कहिले कोमलतामा, कहिले मूर्छनामा, तिमी नै तिमी छौ मेरो सिर्जनामा।
नरुन्नुहोस्, भावुक नहुनुहोस्, यो हामी खुसियालीमा छौँ। र मम्मी अहिले उता गाउँमा हुनुहुन्छ होइन?
हजुर।
कुन ठाउँ हो यहाँको?
भोजपुर हो।
भोजपुर। मम्मीलाई सम्झना तपाईँको धेरै छ होइन? फोन त गर्नुभयो नि?
गरेको छु।
एकदम हाम्रो तर्फबाट पनि।
अस्मिताजी, आज गोमाजीको कतिौँ बर्थडे होला भनिदिनुहोस् तपाईँ। तपाईँ नजिकको साथी हुनुहुँदो रहेछ, कतिको मिलाउनु हुँदो रहेछ?
अब मित्रतै भने पनि दिदीबहिनी जे भने पनि हामीमा एउटा म्युजिकल सम्बन्ध छ। तिमीलाई भुल्ने औषधि पाए, औषधि पाए, साटे आँखा तिमीले नखाए,
रुन्छ नि मन किन रुँदैन,
रुख बनी नबोल निर्माया,
वचनको घाउ निको हुँदैन।
www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
अन्त के तपाईँहरूलाई यो श्याम हरि चिन्नुहुन्छ होला नि है? यो फिल्मी कुरा टिभीको चाहिँ यो माइक समाउने मान्छे हो कि बिचरा यही फिल्मी कुराबाट केही सब्सक्राइब बढाएर चाहिँ कमाएर बिहे गर्छु भनिरहेछ होइन। रहर गर्छ केटो, यसो सब्सक्राइब बढाइदिनु न ल बटन थिचेर।
दर्शकवृन्द नमस्कार। यति बेला फिल्मी कुरा टिभी र आर्टिस्ट खबर टिभी हेरेर बस्नुभएका तपाईँ सम्पूर्णमा म श्याम हरि शिवभक्ति साथमा गोपीकृष्ण चापागाई एकमुष्ट हार्दिक स्वागत गर्दछौँ। आज हामी एक बर्थडे सेलिब्रेसन समारोहमा छौँ र लोक तथा दोहोरी गीतलाई प्रतिनिधित्व गर्ने गायिका गोमा कटुवालको आज जन्मदिन मनाइसके पश्चातको यो भिडियोलाई हामी क्यामेरामा कैद गर्दैछौँ र अबको क्यामेरा यो बर्थडे सेलिब्रेसनतर्फको छेउमा धेरै साथीहरू हुनुहुन्छ, बिचमा हुनुहुन्छ गोमा कटुवाल, साथमा तपाईँले निकै रुचाउनु भएको आवाज, परिचित अनुहार पनि हो। नेपाल आइडल हेर्नेका लागि यो नौलो नाम होइन, मेनुका पौडेल पनि हुनुहुन्छ। त्यसै गरी अन्य गीत सङ्गीतसँग रिलेटेड त्यसै गरी निकै नजिकका उहाँका साथीहरू हुनुहुन्छ। तिनजना बोइज हुनुहुन्छ, साथमा एकजना भाइ यता हुनुहुन्छ र अन्य लेडिजहरूको प्रतिनिधित्व छ। यहाँहरू सबैजनालाई फिल्मी कुरा टिभी र आर्टिस्ट खबर टिभीमा धेरै धेरै स्वागत छ।
धन्यवाद।
म चाहिँ गोमा कटुवाल लोकप्रिय गायिका।
अनि गोमाजी, अब बर्थडे सेलिब्रेसन आज यहाँको, तपाईँबाट भन्दा पनि साथीहरूबाट एउटा रहस्य म खोल्न चाहन्छु। सबैभन्दा गोमाको नजिकको साथी यहाँ को हुनुहुन्छ? हात उठाउनु त एकचोटि, एकदम नजिकको, ताकि गोमाको विषयमा तपाईँलाई धेरै थाहा छ।
ओके।
हजुरको नाम चाहिँ?
मेरो नाम अस्मिता अर्याल।
अस्मिता अर्याल।
हजुर।
अस्मिताजी, आज गोमाजीको कतिौँ बर्थडे होला भनिदिनुहोस् तपाईँ। तपाईँ नजिकको साथी हुनुहुँदो रहेछ, कतिको मिलाउनु हुँदो रहेछ? कतिको मिलाउनु हुँदो रहेछ हामीले चेक गर्नु खोजेको।
मिलाउनु भएको छ के?
ल अस्मिता, हामीबाट हामी जान्न चाहन्छौँ, नमिले पनि केही फरक छैन।
थाहा भएन रे।
यहाँ चक्लेट पनि छ, मिलाउनु भयो भने म एउटा चक्लेट यहाँबाट दिन्छु, मिलाउनु भयो भने केही पनि छैन।
उपहार छ गिफ्ट ह्याम्पर।
ल भन्नुहोस् त कति होला?
24, 25 होला।
ओके, अहिले हामी उत्तर चाहँदैनौँ, अरू साथीहरू गेस गर्नुहोस् त कति होला?
22।
22 तपाईँ। यता बोइजहरूबाट 24। मेनुकाजी?
23।
औ म त अब बिस्तारै गेस गरौँला नि।
21, 21।
होइन, गर्नुहोस् तपाईँ पनि।
21।
कसको मिल्दो रहेछ हेर्नु पर्यो, आइक्यू टेस्ट जस्तै भयो।
25।
20देखि 20 30सम्म, 20देखि 30सम्म।
कति हो दिदी भनिदिनु
त्यो त भन्ने मिलेन।
बोइजहरूबाट 22 भन्ने कुरा आयो, यता पनि 22,
22 होइन, 24, 20
24,
24।
25।
23,
तपाईँले 24 भन्नुभयो होइन?
21।
23 र 24 एउटा हो।
आन्टी तपाईँ कति भन्नुहुन्छ?
23।
23। 22, 23, 24 आइरहेको छ अहिलेसम्म, तिनवटा मात्रै आएछ।
21, 21।
कति होला उहाँको एज?
अलि माथि नै होला हौ मलाई लाग्छ है, अलि माथि हुनुपर्छ।
भनेपछि 26, 27,
मेरो नभनौँ नि।
24।
24 भन्दा माथि नै।
25देखि 30 भित्रमा एउटा हुनुपर्छ।
ओके, गोमाजीले भन्ठानिरहनु होला कति बुढी बनाएको मेनुका।
36, 36।
होइन है, हुनसक्छ अब
अह, यो गेस त हो नि।
गेस त हो,
गेस त
तपाईँहरू कति भन्नुहुन्छ?
ठिकै छ। 25।
25। अनि सेम हो।
21, 22।
ल गोमाजी, अब यहाँ 5-6वटै अप्सन आयो कि 22, 23, 24, 25, 26सम्म पुगिसकेका छन् साथीहरू।
हजुर,
कति हो तपाईँले नै भनिदिनु पर्यो अब।
मैले भन्नै पर्ने हो।
पर्यो त, भन्नु पर्यो त।
होइन, कन्फ्युजन आएर नि त साथीहरू, 22 देखि 24 भित्र आइसक्यो।
हामीले थाहा पाउनु परेन त कति बर्थडेमा आएको हामी भनेर।
इन्टरभ्यू लिइरहेछ एकछिन।
24।
24।
ओ
मिलाउने साथीहरू हात उठाउँ त, कसले मिलाउनु भयो?
आमी।
मैले पनि।
सुरुमै उहाँले 24 भन्नुहुन्छ, उहाँले मिलाउनु भयो है त। यो प्राइज अस्मिताजी,
ला, त्यो त मैले
मैले भनिरहेको छु।
चक्लेट उपहार पनि हामीले दिइसकेका छौँ।
ल, ताली बजाइदिनु मेरो गोजीमा पनि छ।
र अब हामी अर्को कुरा जान्न चाहन्छौँ, आज मेनुकाजीलाई हामीले यहाँ पाउँदै गर्दाखेरि सम्बन्ध साथीको हो कि अथवा के को रहेछ, हामीलाई पनि अलिकति भित्र कौतूहलता लागेको थियो अघि। र मेनुकाजीले तपाईँलाई यसरी बर्थडे विस गर्न यति रातिको समय आइरहँदाखेरि खास यहाँहरूको मित्रताको अथवा सम्बन्ध चाहिँ के को हो, मेनुकाजीबाटै जान्न चाहन्छु।
Okay, thank you so much क्वेसनको लागि। यो चाहिँ नि हाम्रो म्युजिकली ब्याकग्राउन्ड हो। अब मित्रतै भने पनि दिदीबहिनी जे भने पनि हामीमा एउटा म्युजिकल सम्बन्ध छ।
कति वर्षदेखि चिन्दै आइरहनु भएको छ गोमाजीलाई?
मैले त कति भयो दिदी, हामी आइडलदेखि चाहिँ फ्रेन्ड, हामी जस्ट मलाई जहाँसम्म लाग्छ हामी फेसबुकमा फ्रेन्ड चाहिँ अगाडिदेखि नै थियौँ है, हामी फ्रेन्ड चाहिँ अगाडिदेखि थियौँ, हाम्रो बोलचाल भएको थिएन।
नेपाल आइडलदेखि हो चिनेको। हो।
मैले उहाँको पोस्टहरू वाच गरिरहन्थेँ, उहाँले मेरो पोस्टहरू कमेन्टमा वाच गरिरहनु भएको हुन्थ्यो। त्यस पछाडि चाहिँ नि हामीले आइडल पछि चाहिँ लगभग अब आइडल सकेको त एक डेढ वर्षै हुन, डेढ वर्ष हुन लाग्यो, एक वर्ष भयो पुरा। अनि आइडलदेखि चाहिँ नि हामी राम्रै छ।
अब गोमाजी, आज तपाईँ बेहुली चाहिँ सजिएर बर्थडे मनाउनु भएको छ होइन, धेरै साथीहरूले विस पनि गर्नुभएको छ र निकै खुसी पनि हुनुहुन्छ।
ल, thank you.
आज मेनुकाजीले तपाईँको नेपाल आइडलदेखिको जोडिएको सम्बन्धका कारण पनि बर्थडे विस गर्न घरमै आउनु भएको छ। तपाईँ ग्वार्कोमा बस्नुहुन्छ, यति बेला हामी ग्वार्कोमा छौँ, यो दर्शकहरूलाई पनि जानकारी गरौँ। र यसो गरौँ होला, आजको यो माहौल नै साङ्गीतिक छ। मेनुकाजी, तपाईँले एउटा गीत गाइदिनु पर्यो बर्थडेलाई विस गर्दै गर्दा, एउटा मिठो गीतबाट आजको अझ यो रौनक थपिन्छ, अनि त्यस पछाडि हामी थप कुराकानी गर्छौँ।
अब मैले चाहिँ एउटा गीत गाउँछु आज उहाँको बर्थडे परेको छ, त्यसैले उहाँकै लागि, स्पेसल्ली उहाँकै लागि।
गोमाकै लागि है यो गीत।
यसको शब्द रहेको छ गोविन्द फुयाल, जो अहिले युएसमा हुनुहुन्छ, यति बेला सम्झिन चाहन्छु। यसको सङ्गीत रहेको छ कर्म ग्याजन बमजन दाजु, जो उहाँ दार्जिलिङको हुनुहुन्छ, मिठो कम्पोज गर्नुभएको छ यो गीत, शब्द सङ्गीतमा रहेको। यो गीतको एरेन्ज रहेको छ फरेन्द्र राईको, एकदमै राम्रो एरेन्ज बनेको छ, रिलिज हुन बाँकी छ। मैले एक दुईवटा ठाउँमा सुनाइसकेको गीत एकदमै मन पराउनु भएको, आज दिदीको लागि पनि म त्यही गीत गाउँदैछु। यसमा सबै साङ्गीतिक वर्णन गरिएको छ यो गीतमा, सबै कुराले आफ्नो, अब उहाँ आजको लागि मेरो प्रेमिका नै हुनुहुन्छ, त्यसले
ल, thank you.
ओके
गर्दा मैले उहाँलाई प्रेमिका सम्झेर गाउनुपर्ने हुन्छ कि है।
Thank you. ल।
म्युजिकको भाषामा मैले उहाँलाई यसरी सम्बोधन गर्छु।
ओके।
कहिले कोमलतामा, कहिले मूर्छनामा, तिमी नै तिमी छौ मेरो सिर्जनामा, कहिले
वाह, निकै राम्रो
Thank you.
Thank you so much.
गीत। गोमाजी, यति मिठो गीतबाट तपाईँलाई विस गर्ने साथीको लागि हामी पनि चाहन्छौँ तपाईँले गीतबाटै फर्काइदिनुहोस्, किनकि तपाईँ पनि गायिका हो।
Thank you. उहाँले चाहिँ नि अब गाउनुहुन्छ।
एउटा गीत तपाईँले साथीले यसरी विस गर्दै गर्दा जवाब स्वरूप फर्काउनु पर्यो, कुन गाउनुहुन्छ ल भन्नुहोस्।
अब अहिले त तिज नै आएको छ होइन, म तिजकै गीत गाउँछु। अहिले भर्खर नयाँ निस्केको छ।
Okay, sure.
तिजको गीतको शब्द लेख्नु भएको छ असीम कुमार कटुवाल, अनि यसको लय बनाउनु भएको छ देवेन्द्र लामिछाने। यसको एरेन्ज गर्नुभएको छ विष्णु तामाङ। आज उहाँ आउनु पनि भएको थियो, गइसक्नु भइसक्यो। त्यही गीत चाहिँ एउटा शब्द गाउँछु है।
ओके.
ओइ जता पनि जान दिन्छन् बाटो छेक्ने होइनन्, जता पनि जान दिन्छन् बाटो छेक्ने होइनन्, मेरो जस्तो माया गर्ने बुढा कोहीको छैनन्, गाउँ भने प्याराले गाए त्यसको गीत, शैलीमा दल बजाऊ ऐ म नाच्छु उनीसित, जता पनि जान दिन्छन् बाटो छेक्ने होइनन्, मेरो जस्तो माया गर्ने बुढा कोहीको छैनन्, गाउँ भने प्याराले गाए त्यसको गीत, शैलीमा दल बजाऊ ऐ म नाच्छु उनीसित, ओइ शैलीमा दल बजाऊ ऐ म नाच्छु उनीसित।
वाह वाह वाह, निकै राम्रो गीत। गीतमा त श्रीमानको तारिफ गरेको पाइयो, तपाईँ त अविवाहित हुनुहुन्छ होइन र?
होइन
विवाहित हो
बल्ल फुल्यो।
तपाईँ?
होइन, यसको कुरा चाहिँ अहिले गर्दिनँ म।
किन किन लजाउनु हो तपाईँ?
के हो? है हो।
यो त झन् इम्पोर्टेन्ट कुरा होइन र? तपाईँले यो गीतमा श्रीमानको तारिफ गरेको सुन्दा हामीलाई जिज्ञासा लाग्यो, तपाईँ विवाहित कि अविवाहित त?
बिहे गरिसकेँ,
गरिसक्नुभयो? अनि किन यो लुकाउनु पर्यो र?
लुकाएको छैन। अब हजुरले सोध्नुभयो भने त म भनिहाल्छु नि।
ल भन्नुहोस्, श्रीमानलाई के सन्देश छ तपाईँको अहिले? अहिले यति बेला हामी भिडियो कैद गरिरहेका छौँ, केही छ सन्देश?
सन्देश भन्नुपर्दा उहाँले अब भर्खर भिडियो गर्नुभएको छ। अब विशेष गरेर उहाँकै यो गिफ्ट हो मेरो लागि चाहिँ यो बर्थडे।
ए
अनि त्यस पछाडि चाहिँ यो साइला मादल बजाऊ है भन्दा चाहिँ उहाँ चाहिँ साइलो नै हो।
ए
अनि
ल
विशेष यो गीत पनि उहाँकै शब्द राखेर हङकङको साडी ल्याइदिएको छु तिमीलाई रातो साडी भन्ने शब्दहरू सबै हङकङकै राखेर चाहिँ मिलाएको
धेरै कुरो मिल्दो रहेछ त।
भिनाजुलाई हामीले यति बेला सम्झिरहेछौँ यहाँबाट।
छौँ।
प्लिज यो भिडियो हेर्दै हुनुहुन्छ भने के अरे हामीले चाहिँ मजाले बर्थडे मनाइसकेका छौँ, मनाउँदैछौँ।
Thank you.
यति बेला इन्टरभ्यू पनि भइरहेको छ। तपाईँलाई धेरै धेरै हामी सबै सालीको तर्फबाट यत्रो ठुलो गिफ्ट गर्नुभएकोमा thank you so much.
अनि एक चुम्मा पनि भनिदिनु न सालीको तर्फबाट।
ज्याके आज फेरि हाम्रो
उहाँ चाहिँ मेरो एकदम बहिनी हो, नन्द हो उहाँ चाहिँ है मेरो।
ए नन्द, ओके।
हजुर
हजुरको नाम चाहिँ?
वर्षा।
वर्षा।
हजुर
ओके, अब बोइजहरूबाट जान्न चाहन्छु, तपाईँहरू गोमाको साथी हुनुहुँदो रहेछ, गोमाको खराब बानीहरू के के हुने आज खोलिदिनु पऱ्यो तपाईँहरूले।
गयो
गोमाको खराब बानी त मैले चिनेको धेरै भइसक्यो गोमालाई। गोमाको हरेक बर्थडेमा म आउने गर्छु।
किनभने अब
मेरो एकदमै मिल्ने साथी पनि हो। गोमाको खराब बानी त्यस्तो मैले भन्नै पर्ने खराब बानी त केही पनि देख्दिनँ।
तर
त्यो राम्रो भनौँ कि नराम्रो भनौँ, अलिकति झट्ट मान्छेलाई चाँडो विश्वास गर्छ। यो चाहिँ गोमाको एकदम नराम्रो पक्ष हो। कति ठाउँमा त राम्रो पनि हुन्छ मान्छेलाई विश्वास गर्दा, तर झट्ट विश्वास छोटो समयमा अलिक चाँडो विश्वास गर्छ।
thank you.
ए
एकदमै सही कुरा हो, किनभने उहाँसँग मैले गीत सङ्गीत पनि गरेको छु नि त, उहाँसँग गीत पनि गाएको छु हामीले दसैँको।
सो त्यो अलिकति नराम्रो हो कि जस्तो लाग्छ।
अनि अर्को कुन गीत
धेरै धेरै भयो चिनेको। हामीले रचना
सरको नाम
धेरै वर्ष
गीत
चाहिँ?
भइसकिसक्यो।
पनि मेरो मानव रावत छेत्री, रावत छेत्री।
मानव राउत छेत्री। ओके।
उहाँ चाहिँ एउटा शब्द पनि लेख्नुहुन्छ, अनि त्यस पछाडि आफै गाउनु पनि हुन्छ, लय पनि गर्नुहुन्छ।
अरे
एकदमै राम्रो मान्छे हुनुहुन्छ उहाँ।
अब अर्को साथीबाट जान्न चाहन्छु, उहाँले नराम्रो बानी भन्नुभयो, तपाईँ राम्रो बानी भनिदिनुहोस्। तपाईँलाई त सजिलो क्वेसन परेछ।
म त भर्खर भर्खरै चिनजान हो होइन, म पनि
राम्रो बानी पत्ता लगाउनु पाएन भन्नु न।
हजुर, त्यो भन्दा प्रश्नलाई चाहिँ पास नै गरिदिनु होला।
सबैसँग छिटो घुलमिल हुने गोमा दिदीको राम्रो बानी होइन? गोमा दिदी कस्तो?
एकदमै।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर सिटी टावरको पहिलो तलामा अवस्थित Amax fashion wear, a complete jeans collection, branded T-shirt, pant, जुत्ता तथा पुरुषहरूका लागि जुनसुकै प्रकारका कपडाहरू सुपथ मूल्यमा। ग्राहकको सन्तुष्टि नै हाम्रो खुसी। प्रोप्राइटर हरि काफ्ले।
इमान इज्जत र प्रेस्टिज भएको, त्यसैले सपिङ गर्न एम्याक्समै आएको लाखे हौ।
अब आन्टी तपाईँको केही छ? गोमाको आज जन्मदिन,
जन्मदिनको धेरै धेरै शुभकामना गोमाजीलाई होइन।
thank you दिदी।
खासै त अब बहिनी हो।
बहिनीको गीत सुन्नु भएको?
धेरै सुनेको छु।
नाच्नु नि भएको छ?
नाच्नु चाहिँ नाचेको छैन,
उहाँले विकास मेरो गीतमा उहाँले खेल्नु पनि भएको छ फेरि।
खेलेको छु।
ए
हजुर,
अनि जस मिल्ने अब बहिनी भन्नु कि साथी भन्नु होइन, दुवै।
जे भन्दा नि हुन्छ।
गोमाजी, अब विगतको वर्षको जन्मदिन र यो वर्षको जन्मदिन मनाउँदै गर्दा केही डिफरेन्ट महसुस गर्नुभयो तपाईँले?
एकदमै डिफ्रेन्स चाहिँ एकदमै छ, किनभनेदेखि अब पोहोर चाहिँ हामीले अब हजुरहरूको साथ पनि पाएको थिएन, एकदम त्यो कुरामा पनि डिफ्रेन्स छ होइन। अनि विशेष गरेर मेनुका बहिनी होइन, अनि त्यस पछाडि अब मेरो घर परिवार भयो, अहिले हामी त अहिले आफ्नै घरमा मनाइरहेको छौँ बर्थडे होइन। अनि अब बहिनीहरू भयो होइन। अनि त्यस पछाडि अब पोहोर चाहिँ अलि हामीले कम्ती नै साथीहरूले नै मनाएको थियौँ। अहिले चाहिँ एकदमै अब गीत सङ्गीतको दाइ दिदी भाइहरू होइन, साथी सङ्गीहरू एकदम धेरै भयो र विशेष गरेर मेनुका अनि मानव राउत छेत्री पनि एकदम, अनि अरू पनि कलाकार हुनुहुन्थ्यो तर उहाँहरू चाहिँ गइसक्नु भइसक्यो, एकदम चाँडै गइसक्नु भइसक्यो।
अब अहिले हामी सोसियल मिडियामा सबैजना एक्टिभ छौँ र प्रविधिले गर्दा पनि हामी छिटो छरितो धेरै कुरामा अपडेट हुन सहज पनि भएको छ। यहाँहरूमध्ये फिल्मी कुरा टिभी र आर्टिस्ट खबर टिभी कतिको हेर्नुहुन्छ यहाँहरूले?
मैले हेर्छु,
हो,
एकदमै म
मैले त यति धेरै हेर्छु कि हजुरलाई त पल पलमा हेर्छु है।
ल ल, thank you thank you.
धेरै
साँच्चै हो?
साँच्चै हो, हजुरले कुन कुन कुरा हालेको हुन्छ, कतिखेर कहाँ के भइसक्यो मलाई अघि हाल्नुभन्दा 2 मिनट अगाडि थाहा हुन्छ भन्दा फरक नपर्ला।
भनेपछि सब्सक्राइब पनि गर्नुभएको छ यहाँले।
गरेको छु।
ओके, अनि हाम्रा बोइज साथीहरूले कतिको हेर्नुहुन्छ युट्युब च्यानल?
Artist cover
म खासै हेर्दिनँ नढाँटेर भन्नुपर्दा, मेरो आफ्नै व्यस्तताले पनि हो।
आर्टिस्ट खबरमा आज मेरो दोस्रो चोटि होला सायद।
मैले त्यति धेरै चाहिँ अब त्यो युट्युब खोलेरै त्यति धेरै चाहिँ हेर्ने गरेको छुइनँ, तर झट्ट कुनै त्यस्तो स्पेसल छ भने चाहिँ हेर्छु। मेरो आफ्नै व्यस्तताले पनि हो, दिउँसो अब हुन्छ, सो त्यो भएर पनि अलि समय नमिलेर होला अलिक कमै हेर्ने गर्छु।
गोमा अहिले भर्खरै उठेर जाने बहिनी कि साथी हो? भर्खरै जानु पनि
बहिनी साथी हो।
बहिनी हो है?
हजुर,
उहाँको सायद बोयफ्रेन्डको फोन आएर हुनसक्छ,
अब
ठ्याक्क उठेर जानु हो नि त, फोन पनि आएको थियो होइन।
बोयफ्रेन्डको होइन, घर परिवारको हुनसक्छ नि।
अब हामी अन्त्यतिर पनि आइसकेका छौँ। अन्तिममा अब तपाईँले तिज कोसेली लिएर आउनु भएको छ। अहिले त हामी श्रावण महिनामा छौँ, अब भाद्र लागिसके पश्चात एक प्रकारको तिजको रौनक पनि हुन्छ, महिलाहरूको ठुलो चाड हो, त्यसमाथि हिन्दू नारीहरूको त यो एकदम पवित्र होइन व्रत बसेर श्रीमान राम्रो पाऊँ अविवाहितहरूले भन्ने कुरा र विवाहितहरूले श्रीमानको दीर्घायुको कामना गर्दै व्रत बस्ने प्रचलन पनि छ। तपाईँले गीत लिएर आउनु भएको छ, दर्शकहरूलाई के भन्नुहुन्छ अन्तिममा?
नमस्ते, आर्टिस्ट खबर हेरेर बस्नुहुने सम्पूर्णलाई म लोकदोहोरी गायिका गोमा कटुवालको तर्फबाट सम्पूर्ण नमस्कार, साङ्गीतिक अभिवादन पनि टक्र्याउन चाहन्छु। अब दर्शकहरूलाई म के भन्न चाहन्छु भने अब मैले गीतहरू त धेरै त के भनौँ, 30-40वटा गाएँ, त्यसमध्येमा अब यो तिसो गीत चाहिँ मैले पहिलोचोटि गाएको हुँ। अब यति बेलाको भन्दा पनि योभन्दा अब राम्रो साथ दिनुभयो भने भोलिको दिनमा चाहिँ मैले गोमा कटुवाल लोकदोहोरी गायिका हो भनेर चाहिँ देश विदेश सम्पूर्णलाई चिनाउन पाऊँ होइन। अब जस दर्शकहरूकै त हामीलाई त खाँचो हुन्छ नि, उहाँहरूले चाहिँ साथ दिनु भएन भने त हामी त पक्कै एक्लो हुन्छौँ। अब योभन्दा पनि मलाई चाहिँ बढी माया गरिदिनु होला। अनि अब मैले चाहिँ तिसो गीत पहिलोचोटि गाएको छु, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु।
मेनुकाजी, अब यहाँको गायन यात्रा पनि निरन्तर अगाडि बढिरहेको छ र तपाईँको साहसलाई पनि धेरैले एप्रिसिएट गरेका छन्, के भन्नुहुन्छ तपाईँ?
हजुर, thank you. सबैभन्दा पहिला चाहिँ सम्पूर्ण मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू जो जो देश विदेशमा छरिएर रहनुभएको छ, एकदमै धेरै खुसी लागेको छ। नेपाल आइडलमा जसरी सपोर्ट गर्नुभयो, अब आउँदैछ डट डट डट, त्यसमा पनि सपोर्ट गर्नुहोला प्लिज प्लिज। होइन
भनेपछि फेरि पनि भाग लिँदै हुनुहुन्छ केही?
होइन, यो नेपालभरि चाहिँ होइन, अब यो चाहिँ अब
यो बाहिरको हो?
भन्छु म कुनै समयमा। त्यस कारणले गर्दा प्लिज फलो गर्न नछोड्नु होला। ठिक छ, आफ्नो लकको कुरा पनि हो, जहाँसम्म आफूलाई पुग्न लेखेको छ त्यहीँसम्म पुगिन्छ। सबैजनाले यति धेरै भोट गरेर सपोर्ट गर्नुभयो र एपी टेलिभिजनले नेपाल आइडल ल्यायो होइन, एकदमै धेरै खुसी लागेको छ। र गीत सङ्गीतलाई माया गरिदिनुहोस्, मेन कुरा गीत सङ्गीत हाम्रो भनिहाल्नुभयो दिदीले होइन, अब लोकदोहोरीदेखि लिएर अब मैले गाउने क्लासिकल
एकदमै हजुर, एकदमै
आधुनिक सङहरू, र डान्सिङ नम्बरहरू पनि निकाल्दैछु। अस्ति भर्खर मुभीमा पनि यही दुईवटै च्यानलबाट मैले मुभीको गीत रिलिज हुँदा पनि इन्टरभ्यू दिएको थिएँ जस्तो लाग्छ मलाई। सायद हजुरहरू हुनुहुन्थेन, अरू कोही हुनुहुन्थ्यो। र त्यसमा कमेन्ट हेरेको थिएँ मैले, एकदम खुसी लागेको छ गीत हेरेर कमेन्ट गर्नुभएको रहेछ र एकदमै धेरै thank you so much भन्छु र आउँदा दिनहरूमा पनि यस्तै सपोर्ट गर्नुहुन्छ भन्ने आशा लागेको छ।
अब अन्तिममा बिदाबारी हुने क्रममा सबैलाई आउने एउटा भाका, ताकि सबैले गुनगुनाउन सहज होस्, त्यो पुरानो स्रष्टा सर्जकको भए पनि हुन्छ अथवा नयाँ गीत भए पनि तपाईँहरू सबैलाई गाउन आउने प्रकारको एउटा गीत प्रस्तुत गर्दै हामी बिदा हुन्छौँ। कुन गीत गाउने ल गोमाके तर्फबाट, ताकि सबै साथीहरूलाई नि आओस् त्यो गीत चाहिँ, एउटा सदाबहार गीत के
रुन्छ नि मन किन रुँदैन भन्ने आउँछ नि होइन।
वाह, लोक भाका। ल ठिक छ, तपाईँ लोकदोहोरीलाई प्रतिनिधित्व गर्नुहुन्छ। मेनुकाजी आउँछ होइन त यो गीत?
म चाहिँ अब बिस्तारै बिस्तारै म्युजिकमा थप्छु नि।
ओके स्योर, ल सबैजनाले गाउँ है त।
एकदम के अरे आज चाहिँ मेरो अलिकति यो घाँटी दुखिरहेको छ होइन, अनि त्यस पछाडि अलिकति मलाई मम्मीको याद पनि आइरहेको छ।
नरुन्नुहोस्, भावुक नहुनुहोस्, यो हामी खुसियालीमा छौँ। र मम्मी अहिले उता गाउँमा हुनुहुन्छ होइन?
हजुर।
कुन ठाउँ हो यहाँको?
भोजपुर हो।
भोजपुर।
हजुर।
मम्मीलाई सम्झना तपाईँको धेरै छ होइन? फोन त गर्नुभयो नि?
गरेको छु।
एकदम हाम्रो तर्फबाट पनि।
र अलि अब यो समय भनेको अलिकति दूरीले टाढा हुँदा भावनात्मक हुनु स्वाभाविक पनि हो।
ल सुरु गरौँ।
ल म काउन्टडाउन दिउँ मानवजी, काउन्टडाउन दिउँ।
हस् हुन्छ,
3 2 1 गो।
स्टार्ट गोवाबाट होइन, गोवाबाट आज स्पेसल डे गोवाको, गोवाबाटै स्टार्ट अनि साथ हाम्रो
सुरु गर न
छिटो न।
स्टार्ट गर।
ल है त।
तिमीलाई भुल्ने औषधि पाए, औषधि पाए, साटै आँखा चिम्लेर नखाए, रुन्छ नि मन।
पाए औषधि पाए चिम्लेर नखाए रुन्छ नि मन किन
किन रुँदैन,
रुख बोली नबोल निर्माया, वचनको घाउ
निको हुँदैन,
औषधि पाए औषधि पाए, साटै आँखा चिम्लेर नखाए रुन्छ नि मन
किन रुँदैन,
रुखो बोली नबोल निर्माया,
वचनको घाउ निको हुँदैन।
रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
यहाँहरूलाई धेरै धेरै धन्यवाद। र जन्मोत्सवमा आज हामी रहिरहँदाखेरि धेरै कुराहरू आए, साथीभाइको सङ्गतको कुरा आयो, तपाईँको खराब बानी राम्रो बानी पनि आए, गीत सङ्गीतका कुरा आए। मेनुकाजीलाई साथमै पाउँदा उहाँले पनि साङ्गीतिक माहौलमा विस गर्नुभयो। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद र यहाँको आगामी साङ्गीतिक यात्रा अझ उज्जवल रहोस्, म शुभकामना दिन्छु।
ल thank you so much हजुरहरूलाई पनि र विशेष गरेर उहाँलाई पनि म एकदम शुभकामना दिन चाहन्छु, किनभने अहिले एकदम चल्दो बल्दो गायिका उहाँ हुनुहुन्छ, एकदम सुगम सङ्गीतको होइन, सबैले माया गरिदिनु होला होइन, मेनुका पौडेललाई भन्न चाहन्छु।
Thank you, thank you तपाईँहरूलाई पनि। Thank you तपाईँलाई पनि।
अनि त्यसै गरेर मानव राउत छेत्रीलाई पनि एकदम उहाँको पनि एकदम भोइस राम्रो छ, एकदम शब्द सङ्गीत उहाँले गर्नुहुन्छ भन्न चाहन्छु। र विशेष गरेर चाहिँ आर्टिस्ट खबरलाई एकदम धेरै धेरै नै धन्यवाद दिन चाहन्छु।
फिल्मी कुरा डट कमलाई पनि thank you.
हस्, thank you so much. र गोमाजी once again happy birthday to you र धेरै धेरै धन्यवाद है त।
Thank you so much, एकदम भित्री हृदयदेखि नै दिन चाहन्छु हजुरहरूलाई। र मैले जति साथीहरूलाई भनेको थिएँ तर उहाँहरू सबैले एकदम भनौँ सम्झिएर एउटा माया गरेर चाहिँ आइदिनु भयो र हजुरहरू पनि आइदिनु भयो, त्यसको लागि मेरो खुसीको सीमा नै छैन।
हस् हस्, thank you so much.
वाह वाह।
www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।